अब मुलुकले स्थिर खालको सरकार पाउला अथवा फेरि पनि त्यही हाम्रो ग्याजिङ मेजिङ नै त्यही गडबड खालकै अस्थिर खालकै अङ्कगणित प्राप्त होला, के अनुमान गर्न सकिन्छ?
यो गडबड गर्नको लागि तयार भइरहेका तत्त्वहरू पनि देखिहाल्यो, अहिले नै देखिसक्यो होइन। उनीहरूको अब अहिले कचेरीमा पनि के छ भने यो राजावादी भन्नेहरू यिनीहरू अब यिनीहरू चाहिँ अब के छ भने गडबड गर्ने भनेर उनीहरूले त एक किसिमले पाइलै अगाडि सारिसक्यो अहिलेबाट होइन।
आहा,
उनीहरू अब उनीहरूको गडबडी एउटा होला। अर्को कुरा चाहिँ के छ भने अब एमालेको आफ्नो चाहिँ पनि हुन्छ। अब यो गडबड गर्ने अब दुईटा कुरा हुन्छ हेर्नुहोस्, के छ भन्नलाई भनेदेखि
एउटाको स्पष्ट बहुमत आएन भने त गडबड त भइरहने नै भइहाल्यो नि।
होइन, त्योभन्दा पनि यस्तो हुन्छ हेर्नुहोस्, तपाईँको के छ भने स्वस्थ प्रतिस्पर्धा त हामीले स्वागत गर्नुपर्छ। हेर्नुहोस्, स्वस्थ प्रतिस्पर्धा तपाईँको बेलायतमा हामीले देखिरहेका छौँ, बेलायतमा त्यही त
मैले रिजल्ट पछाडिको कुरा गरेँ, अब प्रतिस्पर्धा त अब यो पर्सि अब 21 गते होला, अब जस्तो रिजल्ट आउँदाखेरि चाहिँ यदि त्यस्तो आएन भने त फेरि गडबड हो नि त।
होइन। मैले प्रतिस्पर्धा भनिनँ कि, मैले प्रतिपक्षपट्टि कै कुरा गरेँ, हो प्रतिस्पर्धा भन्न पुगेको छु। प्रतिपक्ष चाहिँ एउटा चाहिँ रचनात्मक प्रतिपक्ष त हामीलाई चाहिन्छ, रचनात्मक प्रतिपक्ष हामीलाई चाहिन्छ।
राइट, ओहो,
र अर्को कुरा चाहिँ के छ भने यो अघिल्लो जुन गठबन्धन थियो नि भर्खर चाहिँ मात्रै यो भदौ 24 गते अगाडिको, त्यो राष्ट्रको लागि हानिकारक थियो।
काङ्ग्रेस एमालेको,
किन भन्नलाई भनेदेखि बलियो प्रतिपक्ष चाहिन्छ, लोकतन्त्रलाई मजबुत गराउने हो भने बलियो प्रतिपक्ष चाहिन्छ। तर त्यो
त्यसैले त उहाँहरूमा एक खालको दम्ब भयो नि होइन, सङ्ख्या हामीसँग पर्याप्त छ, कसैले केही गर्न सक्दैन भनेर उहाँहरू एकतर्फी हुँदै जानुभयो, जसको परिणति भदौ 23 र 24 गते पनि भयो।
होइन, उनीहरूको त होइन उनीहरूको त कुरै नगरेर वास्तवमा चाहिँ दिक्क लाग्दो आक्रोशित एउटा घिन लाग्दो हदसम्म गयो उनीहरू त त्यो भदौ 24 गते अगाडि त। तर एउटा कुरा के छ भन्नलाई भने प्रतिपक्ष, बलियो प्रतिपक्षको आवश्यक पर्छ लोकतन्त्रलाई दरिलो बनाउनलाई, तर त्यो रचनात्मक होस् होइन, रचनात्मक हुनु पर्यो। आलोचना टिका टिप्पणी पनि रचनात्मक हुनु पर्यो कि यहाँ त त्यो पनि वास्तवमा हेर्नुहोस्, यहाँ हामी कहाँ त यति घिनलाग्दो। अस्ति एउटा चाहिँ म चाहिँ त्यो वेबसाइट बनाएछ, त्यो बनाउने मान्छेको नाम आयो, सबै आयो, गगन थापाको खास मान्छे रहेछ, बनाएर त्यो चाहिँ यस्तो गरी बनाएर अनि बालेनले चाहिँ बनाएको यो, बालेनले बनाएको यो भन्ने पारेर अनि हुँदो नहुँदो चाहिँ म चाहिँ रविको विरुद्धमा चाहिँ त्यहाँनिर अनर्गल कुरा लेख्नलाई सुरु गरेर। तर आजको जमाना कति बेर लाग्छ त्यो कुरा आयो, टेक पानाले पनि निकालिदियो, सबैले निकाल्यो, यो फलानाले बनाएको भन्ने कुरा बनाउने मान्छेको नाम पनि निकालिदियो।
सब त्यो फेक हो भन्ने खालको कुरा आइहाल्यो। ओके,
मैले भन्न खोजेको के छ भने उदाहरण किन दिएको भने यस्तो किसिमको घिनलाग्दो चाहिँ म चाहिँ प्रतिपक्षमा बसेर यति घिनलाग्दो भयो चाहिँ नहुनु होइन, अलिकति स्वस्थ हिसाबले गर्नु पर्यो, रचनात्मक हिसाबले हुनु पर्यो। बलियो प्रतिपक्ष चाहिन्छ, लोकतन्त्रलाई बलियो बनाउन झन् प्रतिपक्ष झन् डह्रो चाहिन्छ, त्यसले गर्दाखेरि त्यो त हो। तर अब अहिले भने जस्तो अब यो चाहिँ वास्तवमा अब राजावादीहरू पनि अब डिस्टर्ब गर्छु भनेर चाहिँ अगाडि आउने, एमालेको चाहिँ शैली पनि त्यही हो, उनीहरूको रचनात्मक भन्दा पनि उनीहरूको
र केही कम्युनिस्ट घटकहरूले त अब फेरि बहिष्कारै गरेको अवस्था पनि छ। फेरि अब हिजो भर्खरै उनीहरूले एउटा विज्ञप्ति निकालेका छन्, अब ऋषि कटेलदेखि लिएर अब धर्मेन्द्र बास्तोलासम्महरूले त्यो खालको।
छ। त्यसले गर्दाखेरिमा त्यो सहज चाहिँ नठानु। अनि फेरि अर्को कुरा, अर्को च्यालेन्ज के छ भन्नलाई भने तपाईँको यति राज्य संयन्त्रहरू यति बिग्रिसकेको छ, यति भत्ताभङ्ग भइसकेको छ, लथालिङ्ग अनुशासनहीन छैन कसो, एकदमै छाडा, यो देशै छाडा भइसकेको अवस्थामा तल तलसम्म, तल तल जनस्तरसम्म पुरै छाडा अराजक भएर गइराखेको अवस्थामा यो राज्य संयन्त्र झन् बढी छ। यो कर्मचारीहरू अड्डा अदालत अब न्यायाधीशहरू जम्मै पार्टीका झोलेहरू हरभारती भरेर जम्मै अब यो जम्मै चाहिँ वास्तवमा यस्तो बिगारिसकेका छ, यति भड्काइसकेका छ, अनुशासनहीन, मर्यादाहीन, तपाईँको नियम पालन नगर्ने, अब कुनै किन संस्कार छैन, शिष्टाचार छैन, मर्यादा छैन, सभ्यता छैन। अब यस्तो हालतमा पुगेको ठाउँमा यो सबैलाई फेरि सङ्ल्याएर एउटा ट्र्याकमा ल्याउनलाई ठुलो च्यालेन्ज छ।